भन्दा a building has dimension of 6 meter into 4 meter। यो के भन्यो भन्दा एउटा डाइमेन्सन छ बिल्डिङको, कति भन्दा 6 मिटर बाई 4 मिटरको चाहिँ बिल्डिङको डाइमेन्सन छ। भनेको बिल्डिङको लेन्थ र ब्रेथ हेरियो भने एकातिर 6 मिटर छ, अर्कोतिर 4 मिटर छ भनेर भन्यो। यहाँ भनेको कुराहरू मात्र यसो बुझ्न खोज है, अथवा केही बुझेन भने अथवा त्यो कुराले दुईटा कुरा बुझिन्छ भने सर यो एउटा कुरा नै कसरी बुझ्ने, पहिलो कुरा नै कसरी बुझ्ने त, दोस्रो कुरा किन नबुझ्ने भनेर क्वेसन नि गर्न पायो है तिमीहरूले। यस्तो कुनै हुन्छ भने तिमीहरूलाई लाग्छ भने। अब यहाँ के भनेछ भन्दा बिल्डिङको डाइमेन्सन चाहिँ 6 इन्टु 4 मिटरको छ। अनि यसलाई ल is to be constructed यसरी बनाउनु पर्ने छ with single sloping CGI sheet roofing। Single sloping भनेर भने, सिङ्गल स्लोपिङ भने कस्तो हो त? सिजिआई सिटलाई सिङ्गल स्लोपिङ भनेको एक साइड मात्र छानो फर्काएर, डबल साइड छानो फर्काउने भनेको त यस्तो हो होइन, यसरी रुफ बन्छ, दुईतिर छानो भयो। तर एकतिर मात्र छानो भनेको के हो? यसरी यसरी यस्तो खालको हुन्छ नि, एकतिर र दुईतिरवाला बुझिन्छ। यो सिङ्गल साइडेड हो, बुझिन्छ होइन?
बुझिन्छ सर।
यो सिङ्गल साइडेड हो, सिङ्गल स्लोपिङ भनौँ न, सिङ्गल स्लोपिङ, यो डबल स्लोपिङ, डबल स्लोपिङ। यो यस्ता त बुझ्नु पर्यो नि त, यो सिङ्गल स्लोपिङ भनेर किन भन्यो त यहाँनिर भन्दा यसले यस्तो बनाउन खोजिरहेको रहेछ क्या, यस्तो होइन है, यो कुरा बुझिन्छ। अनि यसलाई हटाइदिएँ, सिङ्गल स्लोपिङको कुरा पनि बुझिन्छ होइन। CGI sheet roofing. A building has dimension of 6 into 4 meter is to be constructed with single sloping CGI sheet roofing. Single sloping को CGI sheet को छानो लगाएर चाहिँ हामीले 6 into 4 dimension को बिल्डिङ चाहिँ कन्स्ट्रक्सन गर्नुपर्ने छ। यहाँसम्म क्लियर छ? यहाँसम्म केही डाउट छ कसैलाई?
छैन सर।
विजय?
छैन सर।
होइन है? ल अब यहाँ के भयो भन्दा if the projection of sheet required 0.3 meter outward from the outer face of the wall भनेर भने अब यति कुरालाई हेरौँ। If the projection of sheet, अब प्रोजेक्सन अफ सिट भनेको के हो त होइन, यो टर्म छ यहाँनिर फेरि यो प्रोजेक्सन अफ सिट भनेर छ। यो projection of sheet required 0.3 meter outward from the outer face of the wall। वालको बाहिरी फेस हुन्छ नि, त्यो बाहिरी फेसदेखि हेर यतिले के भन्यो भन्दा वालको बाहिरी फेसदेखि 0.3 मिटर बाहिर, आउटवर्ड भनेको 0.53 मिटर बाहिर चाहिँ सिटको प्रोजेक्सन हुन्छ अरे। यो भनेको के हो त भन्दा यस्तो खालको छ बिल्डिङ होइन, यसरी छानो बनाइयो भने यतातिर बढी प्रोजेक्सन छ होइन, यहाँनिर 1 मिटर होला, यहाँनिर 0.1 अथवा 0.2 मिटर होला प्रोजेक्सन। भनेको यो वालदेखि यता कति आइरहेछ त, यो चाहिँ प्रोजेक्सन हो। वालदेखि पारी कति प्रोजेक्ट भएको छ त भनेर प्रोजेक्सन भनेको है। जस्तो यही हेऱ्यौ भने अब माथिबाट हेर्दाखेरि यसैलाई माथिबाट हेऱ्यौ भने कस्तो देखिन्छ त, त्यो पनि हेरौँ न होइन। तिमीहरूको वाल चाहिँ यसरी लगाइया होला होइन, वाल चाहिँ यसरी लगाइएको होला, वाल चाहिँ होइन। अब त्यो छानाको प्रोजेक्सन चाहिँ तिमीहरूको यस्तो हुन पायो होइन, भनेको एकातिर चाहिँ 1 मिटर होला प्रोजेक्सन छानाको, एकातिर अलि कम होला, एकातिर कम होला, अर्कोतिर कम होला। यो बिचको भागलाई जुन छोडेर, यो बिचको भागलाई छोडेर जुन बाहिर बाहिर एक्सटेन्ड गरिएको हुन्छ नि, झाप जस्तो क्या, टिनको तर झाप जस्तो, यो जुन एक्सटेन्ड गरिएको भाग हुन्छ नि त्यसलाई चाहिँ हामी प्रोजेक्सन भनेर भन्छौँ है। प्रोजेक्सन चारैतिर एउटै हुन्छ भन्ने छैन, चारैतिर फरक फरक हुन पनि सक्छ, कतै 1 मिटर, कतै 0.2 मिटर, कतै 0.3 मिटर, कतै 0.5 मिटर, चारै साइडमा फरक फरक हुन पनि सक्छ है। तर यहाँनिर हामीलाई के भन्यो भन्दा क्वेसनले भनेअनुसार चाहिँ प्रोजेक्सन भनेको त्यो सिटको प्रोजेक्सन चाहिँ 0.3 मिटर हुनु पर्यो बाहिरतिर, कहाँदेखि भन्दा वालको आउटर फेसदेखि भनेर भन्यो। कसैलाई समस्या छ प्रोजेक्सनमा?
प्रोजेक्सन भनेको के हो बुझिन्छ सबैले?
हजुर सर।
बुझिन्छ हैन? अनि हेर है
सर, कताको साइडमा आउने 0.3 तल कि माथि?
0.3 भनेर भनेको छ। यहाँनिर क्वेसन आयो अब कताको साइडमा, माथिपट्टि हो कि तलपट्टि हो कि छेउतिर हो कि उताको छेउतिर हो कि, यहाँ त चारतिर हुन्छ प्रोजेक्सन त हैन। यहाँ त केही पनि भनेको छैन भनेपछि चारैतिर 0.3 राखिन्छ है त हामीले। भनेको प्रोजेक्सन जहाँ जहाँ हुन्छ त्यहाँ 0.3 राखिन्छ। भनेको वाल यसरी छ भने अघिको केसमा टिन यसरी राखिन्छ, चारैतिर 0.3, यता पनि 0.3, यता पनि 0.3, यहाँ पनि 0.3, यहाँ पनि 0.3। ल बुझिन्छ सुभाष?
बुझिन्छ सर।
ल 0.3 यहाँसम्म क्लियर भयो है वालको आउटर लाइन। अब अर्को के भन्यो भने if slope of the roof is 30 degree with the horizontal, यदि त्यो रुफको स्लोप चाहिँ 30 डिग्री छ अरे होरिजेन्टलसँग, भनेको त्यो रुफ छ नि यो छानो, यो छानो चाहिँ यो होरिजेन्टलसँग, होरिजेन्टल भनेको त यस्तो, भर्टिकल भनेको यस्तो हैन, छड्केला अब्लिक अथवा स्ल्यान्टेड भन्छ, त्यो त पहिला पढ्यो होला कतै हैन। होरिजेन्टल लाइन भनेको यो डट डट लाइन भयो हैन, यो लाइनसँग यो टिनको जुन छानो छ यो छानोले चाहिँ कति डिग्री बनाउँछ अरे त भन्दा 30 डिग्री बनाउनु पर्यो अरे है। अब जस्तै वाल यहाँ होला अरे तर एङ्गल त 30 डिग्री हुनु पर्यो है। होरिजेन्टल लाइन भनेको इमेजिनेरी लाइन हो एउटा, त्यो लाइनसँग चाहिँ एउटा 30 डिग्री बनाउनु पर्छ त्यो टिनले, टिनलाई यसरी राख्नुपर्छ कि 30 डिग्री होस् भनेर भन्यो क्या। टिनलाई यसरी ठाडो त राख्नु भएन, ठाडो राख्यो भने त कति भयो, होरिजेन्टलसँग 90 डिग्री हुन्छ हैन। यसको आधी भनेको यसरी टिनलाई राख्यो भने 45 डिग्री हुन्छ। अब तिमीहरूले नापेर कति चाहिन्छ 30 डिग्री गराउनलाई भनेर नापेर चाहिँ तिमीहरूले 30 डिग्रीको स्लोपमा राख्छौ टिनलाई है। यो कुरा पनि बुझिन्छ। यदि यहाँसम्म कुरा बुझियो भने अब क्वेसनले के सोध्यो भने calculate the quantity of CGI sheet required for the roofing, छानो लगाउनलाई सिजिआई सिट कति चाहिन्छ त भनेर सोध्यो क्वेसनले। ल अब क्वेसनमा केही समस्या छ हेर त। प्रवीण, को को छ अनलाइन? भुवन?
हजुर सर।
क्वेसनमा केही समस्या छ?
छैन सर।
ल क्वेसन सबै बुझ्यो भने वाइ लेखिदिउ, त्यसपछि सोलुसनतिर जाऊँ। क्वेसन सबै बुझ्यो भने वाइ लेखिदिउ, सोलुसनतिर जाऊँ। अनि छैन भने यहाँ लेखिदेऊ छिट्टो है, छिट्टो, टाइम वेस्ट नगरिकन। यति क्वेसन बुझाउन नि नपर्ने हो खासमा। नन्दिता, प्रज्ञान, प्रवीण, भुवन, सुभाष, विजय, विकास, ल सबैले बुझिन्छ है। अब यहाँनिर के भन्यो भन्दा सिङ्गल स्लोपिङ साइड छ हैन, रुफ चाहिँ सिङ्गल स्लोप भनेर भनिएको छ, डबल स्लोप होइन। डाइमेन्सन 6 बाई 4 को छ, चारैतिर प्रोजेक्सन 0.3 मिटर छ, अनि त्यो रुफलाई चाहिँ होरिजेन्टलसँग 30 डिग्री बनाएर राखिया छ भने हामीलाई कति सिजिआई सिट चाहिन्छ त भनेर क्वेसनले सोध्यो। कति एरिया सिजिआई सिट चाहिन्छ त? अब एरियामा निकालिन्छ सिजिआई सिट, मिटर स्क्वायर अथवा स्क्वायर फुटमा निकालिन्छ है त। यो भयो क्वेसन। अब हामी यसको सोलुसनतिर जाउँ है त। अब हामीले गर्न पर्ने कुरा चाहिँ के हो यहाँनिर भनेर थाहा पाउनुपर्छ सबभन्दा सुरुमा। अब सबैसँग कपी कलम छ भने अगाडि कपी कलम नै लिएर बस न है, एउटा रफ कपी र एउटा पेन।
भइहाल्छ सर।
छिट्टो है छिट्टो, एक मिनटभित्र एउटा पेन एउटा कपी।
सर एकैछिन रोकिनु है।
एक मिनट।
सर, इस्टिमेट कपीमै गरे पनि हुन्छ?
होइन, इस्टिमेटमा नगर्नु होइन, रफ छ भने रफ निकाल्न, इस्टिमेटको लास्टतिर गरेर गर्ने भए।
ल सर।
ल, ठिक्क पार्यौ?
भयो सर।
अब क्वेसनले यहाँ हेर है, अब म तिमीहरूलाई हिन्ट दिन्छु, त्यो हिन्ट बुझेर है, म तिमीहरूलाई यहाँ हिन्ट दिन्छु है, यसलाई कसरी सोल्युसन गर्ने त है, यसलाई कसरी सल्भ गर्ने भनेर अलिकति हिन्ट दिन्छु। त्यो हिन्टका आधारमा चाहिँ म यसको एरिया निकाल्न सक्छु भनेर भन्यौ भने म्यासेज गर है त, वाइ भनेर म्यासेज लेखिदेऊ मैले भनेपछि, अनि म केही कुरा सोध्छु है त। अनि अझै हिन्ट बुझेन भने केही भन्नु परेन। जस्तै यहाँनिर के हुन्छ भन्दा सोलुसनमा जाउँ, पहिला कुरा मात्र बुझौँ है, यो लेख्ने कुरा के हो भन्दा पनि कुरा बुझौँ। सबभन्दा सुरुमा हामीलाई कसरी टिन राखिन्छ त फिल्डमा भन्दा तिमीहरूले यसरी चाहिँ टिन राख्छौ। भनेको यहाँनिर दुईटा कुरा छ। अब यहाँ अलिकति फरक कुरा छ, तिमीहरूले एउटा क्वेसन सोधेनौ मलाई होइन, तर यहाँ दुईटा कुरा हुन्छ। बिल्डिङ यदि 4 फुट 4 बाई 6 को छ भने, या त 4 बाई जस्तो हुन्छ नि, 4 बाई 6 छ भने एकतिरबाट लाउनुको लागि जस्तो हुन्छ नि, बिल्डिङको मानव यस्तो छ अरे, अनि यस्तो छ, यो बुझ है, यो बिल्डिङ अरे, अलिक बिग्रियो यहाँ, यसो भयो, यहाँनिर हाइट भयो, यहाँ यसरी लगे, अनि एउटा चाहिँ यसरी भनौँ, मैले पहिला कुनै पनि हाइटमा लइनँ है, दुइटैलाई एउटै लेभल बनाएँ। अब त्यो जुन टिनको छानो लाउने भनेको छ नि, टिनको छानो एउटा त यसरी पनि लाउन सकिन्छ, एकतर्फी भनेर भनेपछि तिमीहरूको यसरी पनि लाउन सकिन्छ एउटा टिनको छानो होइन, एक साइडमा मात्र स्लोप गर्ने भनेको छ नि त, यसरी लाउने पनि हुनसक्छ। अर्को के हुनसक्छ भन्दा बिल्डिङ त यही नै हो, 6 बाई कति, 3 बाई
6 बाई 4।
6 बाई 4कै हो होइन, बिल्डिङ त यही नै हो, बिल्डिङ त यही नै हो। अब यहाँ नलगाएर यसरी पनि लगाउन सकिन्छ है, अथवा उताबाट भनौँ न, यता अग्लो बनाएर होइन, यसलाई अग्लो बनाएर यसरी पनि लगाउन सकिन्छ। भनेको यो भाग चाहिँ अलिकति अग्लो हुन्छ होइन यो केसमा, अनि यसरी टिन जान्छ, उता होचो हुन्छ र यो टिनको भाग निलोले बनाएको छु है मैले, अग्लो र उता औँचो भयो होइन। अर्को कुरा कस्तो हुन्छ, यसरी हुन्छ, यहाँ चाहिँ कालोले बनाउँछु टिनको, यसरी यताको भाग अग्लो हुन्छ, उता औँचो हुन्छ है। यहाँ चाहिँ यो चाहिँ यसरी यसरी घोप्ट्या छ होइन, यस्तो छ। यो चाहिँ कस्तो छ भन्दा यस्तो छैन भन्नाले यस्तो छैन, यो चाहिँ के छ, अगाडि धेरै पछाडि कम। यो पनि सिङ्गल स्लोप हो, सिङ्गल स्लोप हो। तर अब क्वेसनले भनेको यस्तो खालको हो कि दोस्रो खालको हो, केही दिएको छ क्वेसनमा? यो बुझ्यौ, दुइटै ड्रइङ बुझेको छौ, कसरी लगाएको यो कसरी लगाएको भनेर? के अलिक कन्फ्युजिङ भयो?
सर लगाएको त बुझेँ।
लगाएको
मैले
बुझिन्छ सर।
बुझेको छैन?
त सर दुईको बुझेन।
दुईको बुझेन? यसलाई यसलाई ठिकै छ, दुईकोलाई अझ राम्ररी बनाइदिन्छु मैले, बुझ्न खोज है केटा। ल यहाँ भयो, यसलाई अब मैले यहाँनिर यसलाई अलिक अग्लो बनाएँ, यहाँनिर अग्लो बनाएँ होइन, तर यहाँ के गरेँ भन्दा यहाँनिर चाहिँ होचो बनाइदिएँ है। पछि अब के हुन्छ भन्दा टिन त यसरी राखिन्छ भनेको छनलाई यो चारै छ, यो चारै छ, यो छ नै हो। तर यो केसमा टिन माथि उकालो यतातिर उकालो गराएर यता ओह्रालो गराएर यसरी राख्यो टिनलाई। यो केसमा के गर्यो भन्दा यो फेसलाई चाहिँ उकालो बनाइयो, यो फेसलाई ओह्रालो बनाइयो अनि यसरी राख्यो टिन। अब बुझिन्छ?
बुझ्यो सर।
बुझिन्छ होइन? हो, यो दुईटा केसमा टिन रखाइ फरक छ कि एउटै छ? यो केस र यो केस 1 र 2 मा
फरक भयो नि सर, टिन राखाइ त।
फरक भयो होइन? तर यो क्वेसनले भनेअनुसार त अब यो केसमा पनि यहाँ हेर है, यहाँ मैले तिमीहरूलाई यही सोध्न खोजेँ क्या अघि, तिमीहरूलाई केही त्यस्तो दुइटैमा मिल्छ जस्तो लाग्यो भने कुन गर्ने त? यो पनि 4 मिटर छ यो केसमा, अनि यहाँदेखि यहाँ पनि 6 मिटर छ, फेरि 6 मिटर छ। अब क्वेसनले के भनेछ भन्दा बिल्डिङ हेर है, क्वेसनले जे जे भन्छ दुइटै कुरामा मिलाउँदै जाऊँ है। क्वेसनले के भनेछ, बिल्डिङ 4 बाई 6 को हुनुपर्छ भनेछ, 4 बाई 6 को पहिलो केसमा नि मिल्यो, दोस्रो केसमा नि मिल्यो, 4 बाई 6 छ, 4 बाई 6 छ, ठिक छ। अर्को क्वेसनले के भनेछ भन्दा कहाँ गयो? अर्को के भनेछ भन्दा सिङ्गल स्लोपिङ हुनुपर्छ भनेछ। यो पनि सिङ्गल स्लोपिङ छ, डबल छैन होइन। यो पनि सिङ्गल स्लोपिङ पनि मिल्यो, यो पनि सिङ्गल स्लोपिङ छ, उतातिर मात्र स्लोप भएको छ होइन। यसरी यसरी छानो त छैन, डबल छानो त छैन, यो पनि सिङ्गल स्लोपिङ हो, यो पनि ठिक छ। अनि अर्को क्वेसनले के भनेछ, अनि होरिजेन्टलसँग 30 डिग्री हुनुपर्छ भनेछ। यो पनि होरिजेन्टलसँग 30 डिग्री नै राख्न सकिन्छ, यसलाई पनि होरिजेन्टलसँग 30 डिग्री नै राख्न सकिन्छ। त्यो दुइटै कुरा मिल्छ, यहाँ पनि मिल्छ, यहाँ पनि मिल्छ। अब अरू हेरौँ क्वेसनमा, क्यालकुलेट the quantity, यति कुरा। अब प्रोजेक्सन 0.3 मिटर, अब यहाँ पनि प्रोजेक्सन 0.3 चारैतिर गर्न मिल्छ, यहाँ पनि यो जुन भाग छ नि यति, यो भाग 0.3 गराइदिन मिल्छ, पछाडिको भाग पनि 0.3 गराउन मिल्छ योभन्दा पछाडि। भनेपछि सबै यो चारवटै कुरा यसमा नि मिल्छ, चारवटै कुरा यसमा नि मिल्छ। अब लिने कुन त भनेर भन्दा यो जुन 4 मिटर सानो छ नि है, यो कोही भनेको त छैन, तैपनि जेनरली हामीले कन्स्ट्रक्सन गर्दा त्यसरी गरिने हुनाले यो जता 4 मिटर छ नि त्यतातिर चाहिँ स्लोप देखिने गरी गर, अथवा जता सानो डाइमेन्सन छ, जस्तो 6 मिटर डाइमेन्सनमा स्लोप नदेखियोस् कि 4 मिटर डाइमेन्सन सानो भयो नि त, 6 र 4मा सानो कुन 4 भनेको 4तिर चाहिँ तिमीहरूको स्लोप देखिनु पर्यो। अब 4तिर तिमीहरूले ठ्याक्कै हेऱ्यौ भने कस्तो देखिन्छ त? यो केसमा, पहिलो केसमा यस्तो देखिन्छ नि, सानो डाइमेन्सनतिर स्लोप देखियो, यो ठिक छ। तर यो सानो डाइमेन्सन भनेको कुन हो? 4। यतातिर तिमीहरूले यसरी हेऱ्यौ भने कस्तो देखिन्छ त भन्दा यस्तो देखिन्छ, यहाँनिर स्लोप देखिन्न यसरी। बुझिन्छ मैले भनेको कुरा
हजुर सर।
है? अब यो केसमा चाहिँ 6बाट हेऱ्यौ भने त्यस्तो देखिन्छ, यो केसमा 6बाट हेऱ्यौ भने एकातिर उकालो एकातिर ओह्रालो यस्तो देखिन्छ, यस्तो देखिन्छ, यो डाइमेन्सन चाहिँ 6 भनेर देखिन्छ। तर यस्तो स्लोप चाहिँ जहिले पनि सानो डाइमेन्सनतिर देखिने गरीलाई चाहिँ 3 राख भनेर मैले भनेको, बुझिन्छ? अब 1 केसले ठिक रहेछ कि 2 केस ठिक रहेछ त?
1 सर।
1।
1 होइन? अब ठिक रहेछ भन्दा नि ठिक त यो पनि हो होइन, तर हामीले न्युमेरिकल गर्दाखेरि चाहिँ यसलाई चाहिँ मानेर गर्छौँ है त। भनेको 4तिर हेर्दाखेरि सानो डाइमेन्सनतिर हेर्दा यदि यो 6 मिटर हुन्थ्यो र यो 12 मिटर हुन्थ्यो भने फेरि यही 6तिर राखिन्थ्यो होइन। भनेको सानो डाइमेन्सनतिर चाहिँ हेर्दाखेरि तिमीहरूको यसरी स्लोप देखिनु पर्यो है त। ठुलो डाइमेन्सनतिर हेर्दा त्यस्तो देखिनु भएन यदि सिङ्गल स्लोप हो भने। ल अब के गर्छौँ भन्दा हामी यसको एरिया निकाल्ने। यो कुरा बुझियो भनेको टिन यसरी राखिएको रहेछ भन्ने कुरा बुझियो पहिलो केस। यति भएपछि बल्ल अहिलेसम्म हामीले क्वेसन बुझेका छौँ है। अब के गर भन्दा यो जुन यसरी बिल्डिङ छ, एउटा बिल्डिङ हैन तिमीहरूको यतातिर चाहिँ अग्लो छ हैन, यतातिर होचो छ, यतातिर अलि होचो छ, हेरिराखेको छ है। अनि भनौँ न, अनि यहाँनिर अब टिन राख्ने हो स्ल्यान्ट गरेर हैन, यसरी, किनभने यसरी चाहिँ टिन राख्ने हो अलि वरबाट, अनि प्रोजेक्सन बनाएछ नि त त्यहाँ। अब त्यहाँनिर के गर्ने भन्दा यसरी टिन राख्छ अलिक तलतिरबाट, अनि यहाँबाट फेरि यता जान्छ, यहाँबाट फेरि यहाँ जान्छ, यसरी चाहिँ तिमीहरूले टिन राख्ने भयो। अब यो टिनको एरिया चाहिँ कति हुन्छ त भनेर निकाल्नु पर्यो होइन। जस्तै यहाँनिर यही कालो लाइन हेऱ्यो भने यहाँ है, यसरी थियो। अब यो टिनको एरिया निकाल्नको लागि के गर्नु पर्यो भन्दा यो कति छ, यो कति छ, दुईटा निकाल्न सक्यो भने यसको एन्सर यही हो है। यो ए निकाल्न सक्यो र यो बी निकाल्न सक्यो भने ए इन्टु बी गर्यो भने यसको एरिया सकियो, यति हो एन्सर। यो निकाल्न सकिन्छ सबैले? टिनको एरिया।
सकिन्छ सर।
ल सुभाष तैँले माइक अन गर है।
ल।
टिनको बी कसरी निकाल्ने भन् त ल मलाई।
बी एउटा ल 6 भयो होइन सर? 6 प्लस 2।
यहाँदेखि यहाँसम्म
हजुर।
अनि
दुईतिर ऊ 0.3 एड गर्ने सर।
दुईतिर 0.3, यता पनि 0.3 प्रोजेक्ट गराएछ उता, अनि यता पनि 0.3 प्रोजेक्ट गराएछ।
0.3 प्लस भयो। 0।
ठिक छ ल, यता पनि 0.3 प्रोजेक्ट गराएछ भनेको बी भनेको कति भयो त भन्दा सुभाषले भनेअनुसार बी भनेको 0.3 प्लस 6 प्लस फेरि 0.3 भनेको 6.6 मिटर हो।
हो सर, मैले भनेको यस्तै।
हो ल बी ठिक छ है, बी यसरी नै निकाल्ने हो। कसैलाई केही कन्फ्युज भएको, यो नबुझेको कोही छ? यो बुझेकोले वाइ लेखिदेऊ त ल, बी भनेर। बी बुझेकोले वाइ लेखिदेऊ। मोहनले बुझ्यो, सुभाष, विकासले बुझ्यो, प्रवीण, नन्दिता, अब प्रज्ञान, अशोक अधिकारी, बुझ्यो है त। ल बीलाई धेरै भन्नै परेन, दुईटा प्रोजेक्सन छ, उता छेउमा 0.3, यता छेउमा 0.3, बिचको बी 6 मिटर क्वेसनले दिएकै छ, अनि बी भनेको निस्कियो। अब ए निकाल्नलाई के गर्ने त? भुवन, ए निकाल्न सकिन्छ? ए निकाल्न कसले सक्छ भन त?
मैले सक्छु सर।
सक्छ एकछिन तेरो पालो बन्द गरिदिउँ है एकछिन। अरू कसैले ए निकाल्न?
ल।
कस 30 को भ्यालु।
ए कसरी निकाल्ने?
ट्रिग्नोमेट्रिक युज गर्ने।
ट्रिगोनोमेट्री युज गर्ने। भुवन,
हजुर सर।
ल ए निकाल्नलाई अब के गर्ने भन् त? ल सबैले ध्यान दिए राम्रोसँग हेर यहाँ। ए निकाल्नलाई के गर्ने भुवन?
सर अब एङ्गल राखेर ट्रिगोनोमेट्री युज गर्ने।
ट्रिगोनोमेट्री लाउने नि। ल मैले यताबाट मात्रै हेर्छु है, सजिलोको लागि मैले यताबाट मात्रै हेरेँ। यहाँनिर आँखा राखेर होइन यताबाट हेरेँ भने है, यहाँबाट यता हेऱ्यो भने कस्तो देखिन्छ त भन्दा एउटा सिधा लाइन देखि है, एउटा सिधा यो देखियो, यो ग्राउन्ड छँदैछ, यहाँनिर टिन यसरी राखिएको छ हो। क्वेसनले भने अनुसारले यहाँदेखि यहाँसम्म कति दिएछ अरे?
0.3।
0.3 दिएछ होइन। किन? यो त प्रोजेक्सन हो, प्रोजेक्सन हो होइन। प्रोजेक्सन कति छ? 0.3 मिटर छ, केही समस्या छैन। यहाँबाट यता पनि हेर्दा ठुलो देखेला फेरि, ल बराबर गर्दै यहाँदेखि यहाँ पनि कति दिएछ त भन्दा क्वेसनले 0.3, यो पनि प्रोजेक्सन हो होइन, यो पनि 0.3 दिएछ भनेको आधी त निस्किसक्यो।
0.3।
यो टोटल भनेको ए हो नि त होइन र, यो टोटल चाहिँ ए हो।
हाम्रो 0.3 यता रहेछ भन्ने बुझ्यो, 0.3 यता रहेछ भन्ने बुझ्यो। बिचको अलिकति निकाल्न बाँकी छ है। जस्तो अब यो एमा यो बिचको भाग कति त, जुन यो भाग छ, यो भाग चाहिँ कति त हैन, यसको लेन्थ कति त, यहाँदेखि यहाँसम्मको लेन्थ कति त भनेर निकाल्नलाई हो, यति
थ्री अथवा फोर राख्दै हुन्छ।
निकाल्नलाई त तिमीहरूले के गर्नु पर्यो भन्दा पहिला यहाँनिर एउटा यसरी लाइन खिच, सानो लाइन खिच्यौ भने यो एङ्गल कति दिएछ त क्वेसनले? 30 डिग्री दिएछ, दिएछ कि नै?
30 डिग्री
30 डिग्री दिएछ। ध्यान देऊ है, यो अब मलाई सबै सल्भ भइसकेको छ, सबै सल्भ भइसकेको छ, यो झिलिमिलीको लेन्थ मात्र निकाल्न बाँकी छ।
दिएछ सर।
यसको लेन्थ, यो लेन्थ कति हो त भनेर निकालियो भने मेरो एन्सर सबै आइसक्यो, किनभने बी पनि आइसक्यो। अब ए आयो भने त मैले त्यही ए इन्टु बी गरिदिन्छु, त्यही भनेको टिनको एरिया हो होइन र। त्यो ए निकाल्नलाई मलाई दुईटा यो पनि थाहा भइसक्यो, 0.3 0.3 जोड्ने हो भन्ने थाहा भयो। यही 0.3 र 0.3मा यो यसको लेन्थ मानौँ यल हो भने यल जोडियो भने त ए आयो, बी त मेरो आइसक्यो अघि 6 पोइन्ट कति भनेर, 6.6 भनेर है। अब यो निकाल्न मात्रै जाँदैछ। यो क्वेसनले कति दिएछ भन्दाखेरि यसलाई चाहिँ 30 डिग्री भनेर भने, 30 डिग्री भन्यो। क्वेसनले यो कति दिएछ अरे नन्दिता?
हजुर सर।
यहाँदेखि यहाँ छ, यो माना ए भनौँ, यसलाई बी भनौँ, यो पोइन्टलाई, यसलाई सी भनौँ है त। एकैछिन सजिलोको लागि हामीलाई चाहिएछ एसी, एसीको लेन्थ चाहिएछ। अब क्वेसनले एबी कति दिएछ नन्दिता?
ए र बी सर। ए 4 मिटर होइन?
4 मिटर दिएछ है। ए र बी 4 मिटर दिएछ भनेको एबी भनेको 4 मिटर भनेर दिएछ भने हामीलाई ट्रिगोनोमेट्रीको फर्मुलाबाट के निकाल्न सकिन्छ भने कस 30 डिग्री भनेको के हो? कस 30 डिग्री भनेको बेस बी अपन एच होइन, भनेको बी भनेको के हो?
हजुर।
एबी, एबी अपन एसी भनेको एसी निकाल्नलाई त अब तिमीहरूले यो एसीलाई माथि ल्याइदिन्छौ, कस 30लाई तल लैदिन्छौ, भनेको एसी बराबर AB upon cos 30 degree गऱ्यौ भने AB by cos 30 degree.
एबी।
AB भनेको कति छ? एबी भनेको 4 मिटर। कस 30 डिग्री कति हो प्रवीण? प्रवीण,
हजुर सर।
कस 30 डिग्री भनेको कति हो? ल सम्झिने तरिका सिक यहाँ कसरी निकाल्छन् कसको, अथवा तिमीहरूलाई गाह्रो लाग्यो भने साइन 0 30 45 60 र 90 हुन्छ होइन?
1
होइन र? जहिले पनि सबैको तल 4 भन्ने सम्झ है, सबैको तल 4 भन्ने सम्झ, 4 4 4 4 4 सम्झ। जहिले पनि सबैको अपन सम्झ होइन, जहिले पनि सबैको रुट सम्झ, सबैको रुट सम्झ, सबैको रुट सम्झ, सबैको रुट सम्झ, यसको नि रुट सम्झ, यसको 0 सम्झ, यसको 1 सम्झ। फरक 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 भनेको के हो त भन्दा, खै अर्को कलर लगाइदिएँ मैले, यसको 1 सम्झ, यसको ए होइन, यसको 0, यसको 1, यसको 0, यसको 1, यसको 2, यसको 3, यसको 4 सम्झ। यो साइनको है, साइनको लागि। कसको ठ्याक्कै उल्टो हुन्छ। कसको लागि के गर त भन्दा सबैको under root 4 upon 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 कसमा यता 0 हुन्छ, यता 1 हुन्छ, यता 2 हुन्छ, यता 3 हुन्छ, यता 4 हुन्छ। अब मैले के सोधेको छु? Cos 30 degree, cos 30 degree भनेको रुट 3/4। अब यो तिमीहरू झुक्कै लाउ फेरि 4/4 भनेको त यस्तो त कहीँ नि पढ्दैन, यो भनेकै 1 त हो नि होइन र? 4 4 काट 1 भयो, रुट 1 भनेको कति हो? 1 त हो होइन।
हो सर।
2/4 भनेको के हो? रुट 1/2 हो होइन, रुट 1/2 हो। यो भन्नु र 1/√2 भन्नु एउटै हो, साइन 45 डिग्री होइन र?
हो सर।
ल, अब बिर्सियो भने है, नत्र अब फ्याट फ्याट याद गरे सजिलो होला। कस 30 डिग्री भने कति रहेछ? √3/4 रहेछ होइन? √3/4 अथवा √3/2 भन्न नि पायो। √3 4 भनेको टूको स्क्वायर टू, √3/2 हो कस 30 भनेको।
हो सर।
अब मैले यसलाई के गर्न पाएँ? कस 30 भनेको √3, ठुलो अक्षर भयो क्या, यसलाई √3/2 भनेर लेख्न पाएँ, इक्वल 4/√3, 2 माथि गयो, इक्वल कति भयो? 8/√3 मिटर। ए यहाँ छ, ए भनेको 8/√3 मिटर गर्दा 4.62 आउँछ। एट बाई, खै क्यालकुलेटरमा फेरि √3 होइन, √3 भनेको हो 1.732 होइन? 8 बाई 1.732 गर्दा 4.61, फोर पोइन्ट कति आएछ? 62, 4.62 होइन? 4.62 मिटर चाहिँ आयो, 62 मिटर। यो 4.62 मिटर भनेको कति मात्रै हो त भन्दा यो जुन झिलिमिली लगाइएको छ नि त्यति मात्रै हो, किनभने एबी युज गरेर त यो ए र बी युज गरेर त हाम्रो आएको भनेको त ए र सी हो। ए र सी भनेको त यो झिलिमिली मात्रै हो। यो कति आयो त भन्दा हाम्रो 4.62 मिटर आयो। भनेपछि यो 4.62, यो 0.3, यो 0.3 जोड्ने भने के आउँछ? के आउँछ?
ए आउँछ।
ए आउँछ होइन?
ए।
ए भनेको के भयो?
ए आउँछ sir.
0.3 plus 4.62 plus 0.3 गऱ्यो भने कति आउँछ? कति?
5.22 Meter.
5.12? 12?
5.22.
6 6 12, 6 6 12 कसरी टू हुन्छ? 6 6 12 1 2 2 2 हुन्छ कि 1 2 हुन्छ? 2 2 2 2 नै हो कि है? 12 भन्छ 22, 5.22 मिटर हुन्छ है। 5.22 मिटर ए भयो। तिमीहरूको बी कति आएको थियो अघि? 6.6 मिटर आएको थियो। अब टिनको एरिया कति हुन्छ त? ए इन्टु बी कति भयो? 6.6 into 5.22 equal कति भयो? 6.6 into 5.22, 34,
3 4 34.452.
34.52
452.
Meter square होइन? यति चाहिँ मलाई टिन चाहियो। 4 बाई 6को कोठालाई सिङ्गल स्लोपिङ 30 डिग्रीमा राखेर टिनको छानो लगाउने हो भने मलाई 34.452 मिटर स्क्वायर टिन चाहिँदो रहेछ। बुझिन्छ?
हजुर सर।
बुझिन्छ सर।
ल, केही गाह्रो छ र?
छैन सर, बुझ्यो।
केटाहरू त्यसै गाह्रो मान्छौ, यस्तो सजिलो नै। ल, बुझेनौ भने अथवा केही त्यस्तो समस्या छ भने माइक अन गरेर सोध। अरू केही त्यस्तो भयो नि गर। एक मार्क्समा मैले अलिकति मात्र सोध्न सक्छु है, केही यही कसको यति मात्र हुन्छ नि, तिमीहरूलाई यति दिएर एबिसी भनेर दिएर यसको एबी निकाल भनेर पनि दिन सक्छु है। अब यो म्याथमेटिक्सको क्वेसन कहाँबाट आयो भनेर फेरि छक्क पर्ने होइन नि।
किन लाग्यो सर 4 नम्बरमा यही।
ल ल ल ल, लिभ गरिदियो। अब डे 9सम्म आउँछ है त, यो च्याप्टर सकियो, 9सम्म चाहिँ क्वेसन आउँछ भनेर पढ। अनि साथीभाइले सोध्यो भने त्यही भन्नु।
सर, सिलेबस पठाइदिनलाई। अहिलेको सिलेबस पठाइदिन ल।
ल, सिलेबसमा छ नि त्यो मार्क्स कति क्यारी गर्छ भनेर।
हजुर, कुन युनिट?
ल, हुन्छ हुन्छ हुन्छ, ल।
Good night sir.
ल हस्, गुड नाइट।
ल, गुड नाइट सर।
ल, good night, good night, good night.